अब संसदमा नै क्याटवाक हुने भयो, संसदमा नै सांगीतिक कार्यक्रम प्रस्तुत हुने भयो, संसदमा गीत पनि सुन्न पाइने भयो। व्यापारी उद्योगीका छोराहरू, दाजुभाइ र ससुरा भान्जा भान्जीहरूको संसदमा मेला नै लाग्ने भयो। के फरक र पुराना र नयाँमा? नेपो बेबीच जेनजी आन्दोलनको असन्तुष्टिको चाङको एउटा प्रमुख मुद्दा। के वैकल्पिक ठानिएका नयाँ शक्तिहरूले गरेको चाहिँ जे पनि सुहाउने, पुरानाले गरेका चाहिँ नसुहाउने? भएभरका चिने जानेका गुण लगाएकाहरू सबै समानुपातिकमा सूचीकृत भए। आमा दिदीबहिनी हो कति बसौ दासी भई भन्ने गीत गाउँदै पञ्चायती काल रात्रिमा नेपाली समाजमा विद्रोहको भाषा गाउने जेबी टुहुरेलाई एमाले चिनेन। माओवादीमा पसेपछि दोस्रो संविधान सभामा उनले सभासद हुने मौका मुस्किलले पाए। रामेश रायन र मन्जुल जस्ता राल्फाली समूहका जनप्रिय गायकहरूले एक जुगमा एक दिन एकचोटि आउँछ उलटपुलट उथल पुथल हेरफेर ल्याउँछ जस्ता गीत गाएर जनतामा विद्रोहको बीजारोपण गरे। यिनीहरूले संसदको मुख कहिले देख्न पाएनन्। हिजोका कलाकार जनताको माझमा थिए र जनताका थिए, तर अहिलेका कलाकार युट्युब र पार्टीका भएका छन्, जसलाई संसद छिर्न सजिलो भएको छ। कलाकारको सम्मान हुनुपर्छ, यसमा दुई मत छैन, तर के उनीहरूको लक्ष्य पनि राजनीति नै बनाइदिने हो र? प्रश्न यहाँ छ।
हिजोका दिनमा परम्परागत दलहरूले समानुपातिक निर्वाचन प्रणालीलाई बेची खाने भाँडो नै बनाए। आफ्नावाद, परिवारवाद, धनवाद, कृपावाद सबै बनाए। नेताहरूले राम्रै कमाए पनि कंग्रेस सभापति शेरबहादुर देउवाको श्रीमती नै लगातार 3 पटक समानुपातिक सांसद बनिन्। कंग्रेस, एमाले र माओवादीले उद्योगी व्यापारीलाई संविधान सभादेखि संसदसम्म हुरुरु हुले। आफन्त जति सबैलाई सांसद बनाए। बोल्न जान्ने नजान्नेदेखि पढ्न जान्ने नजान्ने सबैलाई संविधान सभादेखि संसदसम्म पुर्याए। जसले कति रमिता देखाए त्यो जग जाहेर छ। न संसदको मूल्य रह्यो न त मन्त्रीको नै। जसले गर्दा बढेको विकृतिले दलहरू मात्र बदनाम बनेनन्, संसदीय संस्कार नै विकृत तुल्यायो, जसको असर हो जेनजी आन्दोलन। राष्ट्रिय जीवनमा योगदान पुर्याएका पात्रहरू पुराना दलहरूको सिफारिसमा परेको खोइ। सांसदलाई गम्भीर बनाउन सक्ने हैसियतको पात्र खोजेको छ देशले, तर थपडी बजाउने सांसदहरू मात्र कहिलेसम्म भेला पार्ने? लेखेको पढ्ने सांसद होइन, पढाउन सक्ने सांसद चाहिएको हो संसदलाई। व्यापारी उद्योगी होइन, व्यापारिक र औद्योगिक नीति बनाउन सक्ने सांसद चाहिएको हो देशलाई। के नयाँ पनि पुरानोको लाइनमा नै हो त? धन्न नाम आए पनि राज्यलक्ष्मी गोल्छाहरू समेटिएनन्। देशको सबै भूगोलले प्रतिनिधित्व खोजेको थियो, तर एका जिल्लाका मात्र होइन। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिकालु।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। समानुपातिक प्रणालीको मर्म विपरीत दलहरूले बुझाए सूची। व्यापारी, भाइरल सेलिब्रिटी र नेताका आसे पासेले नै पाए अवसर। जेनजी आन्दोलनपछि पनि भएन सुधार।
गुरुङ समुदायले धुमधामसँग मनाए तमु लोछार। गुरुङ बाहुल्यता रहेका लमजुङ, गोरखा, तनहु, स्याङ्जा, मनाङमा विशेष रौनक। काठमाडौँको टुरीखेलमा विशेष मेला।
मन्त्रालय, दूतावास र स्वास्थ्य व्यवसायीको मिले मतोमा युएई जाने श्रमिकमाथि सिन्डिकेट कायमै। श्रम कानूनले नचिनेको संस्थालाई लुटमा छुट, श्रमिक नराम्ररी ठगिँदै।
जापानलाई उछिन्दै भारत बन्यो विश्वको चौथो ठूलो अर्थतन्त्र। 3 वर्षभित्र जर्मनीलाई पछि पार्ने लक्ष्य। गुणस्तरीय रोजगारी सिर्जनाको चुनौती कायमै।
र क्रिकेट संघसँगको सम्झौता नवीकरण नगर्ने त्रिभुवन विश्वविद्यालयको संकेत। क्रिकेटका लागि निर्माणाधीन संरचना सङ्कटमा, क्रिकेट प्रेमीहरू चिन्तित।
प्राइम समाचार अब विस्तारमा। सुरुमा निर्वाचन विशेष।
लामो झिनाझम्टीपछि दलहरूले समानुपातिक उम्मेद्वारको सूची निर्वाचन आयोगमा पेश त गरे, तर समानुपातिक व्यवस्थाको मर्म विपरीत सूची तयार पारिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। व्यापारी, भाइरल सेलिब्रेटी र नेताका आसेपासेले नै अवसर पाएको भन्दै नयाँ पुराना दलको आलोचना भएको छ।
नेपालको निर्वाचन प्रणालीमा समानुपातिक पद्धति एउटा यस्तो सुन्दर परिकल्पना थियो जसले राज्यको मूलधारबाट किनारा पारिएका आवाजविहीन र पहुँच नभएका सीमान्तकृत समुदायलाई नीति निर्माणको तहमा पुर्याउने लक्ष्य राखेको थियो। तर सोमबार दलहरूले बुझाएको बन्द सूची र उम्मेद्वार छनौटको प्रवृत्ति हेर्दा यो प्रणाली उत्पीडितको अधिकारका लागि नभई शक्तिशालीको भागभण्डा र धनाढ्यको सुरक्षित अवतरण गर्ने थलो बनेको देखिन्छ। विगतमा पुराना दलहरूले समानुपातिक सिटलाई पैसासँग साटेको वा आफ्ना नातागोता भर्ती गरेको भन्दै चर्को आलोचना हुने गर्थ्यो। यही व्यथिति विरुद्ध वैकल्पिक राजनीतिको नारा लिएर उदाएका दलहरू पनि समानुपातिक सांसद छान्न चुकेका छन्। जेनजी आन्दोलनपछि नयाँ पुराना राजनीतिक दलहरू उम्मेद्वार चयनमा सचेत बन्ने जेनजीहरूको अपेक्षा थियो। नेपोकिड्स शक्ति र सत्तामा रहेका सन्तानको विरोध र नो not अगेनको नाराबाट स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि समानुपातिक उम्मेद्वार चयनमा नराम्ररी चुकेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल खस आर्यतर्फ दोस्रो नम्बरमा पर्नु, पूर्व राजदूत भीम कृष्ण उदासकी छोरी सुमनिता उदास र सांसद असीम शाहका दाजु आसिफ शाह समेटिनुले पार्टीभित्रको प्राइमरी इलेक्सन र पारदर्शिताको नारालाई गिज्जाइरहेको छ। आश्चर्य लाग्दो त के छ भने प्राइमरी इलेक्सनमा सबैभन्दा बढी मत ल्याएका रमेश प्रसाई र रन्जु दर्शना जस्ता लोकप्रिय पात्रहरूलाई पछाडि धकेलेर पहुँचवाला र कोटाका मान्छेहरूलाई अगाडि सारिएको छ। बालेन शाह र कुलमान घिसिङको कोटाका आधारमा सूची तयार गरिनुले यो प्रणालीलाई समावेशीकरण भन्दा पनि शक्ति सन्तुलनको माध्यम बनाइएको पुष्टि हुन्छ। आफ्नै कार्यकर्ताको भावना र प्राइमरी इलेक्सनको म्यान्डेटलाई लत्याएर गरिने यस्तो निर्णयले नयाँ दलप्रति रहेको जनविश्वासलाई खण्डित गरेको छ। प्राध्यापक डाक्टर महेन्द्र लावती जस्ता व्यक्तिले आफ्नो सहमति बिना नाम राखिएको भन्दै असहमति जनाउनुले दलभित्रको स्वेच्छाचारितालाई छर्लङ्ग पार्छ। लाउतीले त कुलमान घिसिङले रासोपासँग गरेको एकताप्रति पनि आपत्ति जनाएका छन्। पुराना दलहरूको अवस्था त झनै निराशाजनक छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले यसअघि पटक पटक अवसर पाइसकेका पूर्व मन्त्री, पूर्व सांसद र शीर्ष नेताका आफन्तलाई नै समानुपातिकको सुरक्षित भर्याङ चढाएका छन्। राष्ट्रपति भइसकेका व्यक्तिका सन्तानदेखि लिएर पटक पटक सत्ताको स्वाद चाखिसकेका अनुहारहरू नै फेरि समानुपातिक सूचीमा देखिनुले यो प्रणालीको मर्मलाई नै उपहास गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभाको यसअघि मन्त्री सांसद नभएका व्यक्तिलाई समानुपातिक उम्मेद्वार बनाउने भने पनि पार्टी एकतामा आएका 17 घटकको भावना समेट्ने गरी समानुपातिक उम्मेद्वारका रूपमा अघि सारेको छ। समानुपातिक उम्मेद्वारहरूमा हालै पार्टी प्रवेश गरेका अधिकारकर्मी मित्र परियार, पूर्व राजदूत प्रमेश हमाल, विज्ञ परशुराम तामाङले अवसर पाएका छन्। सोमबार मात्र एकतामा आएकी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको उम्मेदवारी भने संशोधनकै क्रममा समेटिने नेकपाले जनाएको छ। सबै दलको प्रतिनिधित्व गराउने नाममा यो पार्टीको बन्द सूचीमा पनि आशातीत व्यक्ति समेटिएका छैनन्। समानुपातिक निर्वाचन प्रणालीको मुख्य उद्देश्य भनेको संसदलाई लघु नेपाल बनाउनु थियो, जहाँ दलित, जनजाति, मधेसी, थारू, मुस्लिम र पिछडिएका क्षेत्रको वास्तविक प्रतिनिधित्व होस्। तर दलहरूले यसलाई पकेट लिस्ट बनाएका छन्। जबसम्म दलका शीर्ष नेताहरूले यो प्रणालीलाई आफ्नालाई जागिर खुवाउने र व्यवसायबाट लेभी असुल्ने माध्यम बनाइरहन्छन्, तबसम्म लोकतन्त्रको जरा बलियो हुन सक्दैन। समानुपातिक प्रणाली आफैमा खराब होइन, तर यसको प्रयोग गर्ने दलहरूको नियत र शैली प्रदूषित छ। यदि दलहरूले आफूलाई नसच्याउने र वास्तविक सीमान्तकृतलाई अवसर नदिने हो भने जनताले यो प्रणालीप्रति नै वितृष्णा राख्ने जोखिम बढ्छ। समावेशीकरणको साख जोगाउन र लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न अब समानुपातिक प्रणालीको छनौट प्रक्रियामा कानुनी र नीतिगत सुधार अपरिहार्य छ। राज्यको मूल ढोका सबैका लागि समान हुनुपर्छ। केही सीमित नेपो किड्स र व्यवसायका लागि मात्र खुल्ने ढोकाले राजनीतिक दल र सिङ्गो लोकतन्त्रलाई बदनाम गर्ने निश्चित छ।
गम्भीर मुद्दाका 4000 भन्दा बढी अपराधी जेल बाहिर छन्। घातक सहित करिब 800 हतियार अराजक व्यक्ति र समूहको कब्जामा छ। यस्तो संवेदनशील अवस्थाका बीच 2 महिनापछि फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। सरकार सुरक्षाको वातावरण बनाउन लागि त परिरहेको छ, तर चुनाव बिथोल्न लुटिएका घातक हतियार र जेल बाहिर रहेका कैदी प्रयोग हुन सक्ने प्रबल सम्भावना छ।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिएको छ। तर के निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न होला? जेनजी आन्दोलनले खोजेको नयाँ नेपालको प्रस्थान बिन्दु त्यति सहजै तय होला? प्रश्न उब्जिने गरेको छ। अहिले करिब करिब सबै दलहरू निर्वाचनमुखी भइसकेका छन्। सरकारका विभिन्न अङ्ग र निकायहरू पनि निर्वाचन विशेष कार्य सम्पादनतर्फ केन्द्रित भइरहेका छन्। तर पनि निर्वाचन सुरक्षित, भयरहित, बिना धाँधली र विवादरहित ढङ्गबाट हुनेमा शङ्का नै छ। किनकि शान्ति सुरक्षाको क्षेत्रमा दशकौंसम्म काम गरेकाहरूले नै अप्रत्यक्ष रूपमा सुरक्षा अवस्थाबारे गम्भीर टिप्पणी गरिरहेका छन्।
रोबस्ट रूपमा गएर हतियार चाहिँ डिसआर्मामेन्ट पनि गर्नु पर्यो, होइन, डिक्रिमिनलाइज पनि गर्नु पर्यो। अब क्रिमिनल बाहिर छन्, त्यो पनि करियर क्रिमिनलहरू बाहिर छन्, हतियार सहित पनि बाहिर गएको अवस्था, त्यसको चाहिँ डेटा होइन, इभिडेन्स सहित चाहिँ सरकारले पनि राखेर भइरहेछ है, अब यहाँ कसैबाट पनि यसमा थ्रेटको महसुस गर्नु पर्दैन भन्ने त्यो खालको फिलिङ, फ्री अफ फियर त ल्याउनु पर्यो नि, सरकारको त्यो दायित्व छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा कारागारमा रहेका कुल 30,640 कैदीबन्दी मध्ये 14,559 जना फरार भए। आज आन्दोलनको 3 महिना 21 दिन समय बित्दा समेत गम्भीर किसिमका अपराधमा मुछिएका हजारौं अभियुक्त खुल्ला आकाशमा छन्। कारागार विभागका अनुसार 4,575 कैदीबन्दी अझै पनि जेल बाहिर नै छन्।
कारागारमा 30,640 जना कैदीबन्दी थिए। त्यसमध्ये चाहिँ 14,559 जना कैदीबन्दीहरू फरार भए, बाल विजयकर्ता समेत गरेर। त्यो मध्ये अहिलेसम्म आएको भनेको चाहिँ 9,965 जना अहिले फिर्ता आइसके, पक्राउ गरेर अथवा आफै फिर्ता आएको भनेको 9,965 जना। अब आउनै बाँकी भनेको 4,575 जना चाहिँ अब आउन बाँकी रहेको सङ्ख्या हो।
जेनजी आन्दोलनका क्रममा 1200 भन्दा बढी साधारण तथा घातक हतियार प्रहरीबाट लुटिएका छन्, चोरी भएका छन्। झन्डै 4 महिनासम्म विशेष अपरेसन चलाउँदा समेत केवल 400 हतियार मात्रै बरामद गरिएको छ। करिब 800 हतियार अर्थात् एक बटालियन सैनिकलाई पुग्ने हतियार अझै पनि अराजक व्यक्ति र समूहको कब्जामा छ।
विशेष ध्यान प्रहरीको विशेष अभियानै चाहिँ हाम्रो यही हतियारहरू र जुन फरार भएका कैदी बन्दी थुनुवाकै नियन्त्रणको लागि हाम्रो संरचनाहरू, हाम्रो टिमहरू खटिरहेको अवस्थाहरू छ। नजिकिँदै गरेको फागुन 21 गतेको आम निर्वाचनलाई ध्यान दिएर नेपाल प्रहरी सङ्गठनले आफ्नो विशेष टोलीहरू परिचालन गरिरहेको छ। मतदान स्थलको सुरक्षादेखि लिएर अब त्यहाँ देखेका चुनौतीहरू पनि हामीले सबै पहिचान गरेर चुनौतीहरूलाई हिट गर्नलाई, त्यो चुनौतीहरू समाधान गर्नतर्फ हामी संयुक्त रूपमा एकल हाम्रा एसआरपी, एलआरपी लगायतको हाम्रो तल्लो लेभलसम्मको चौकी लेभलसम्म चाहिँ त्यसैलाई ध्यान केन्द्रित गरेर गएको अवस्थामा।
एकातिर गम्भीर अपराधमा मुछिएका अपराधी जेल बाहिर छन्, अर्कोतर्फ घातक हतियार समेत गरी 800 थान हतियार अराजक समूहको कब्जामा छ। फरार कैदी र लुटिएका यी हतियारको अवस्थाले आगामी निर्वाचन ज्यादै संवेदनशील बन्ने निश्चित प्राय छ। बन्दुकधारी र जेलबाट छुटेका कैदी निर्वाचनका लागि खतरा बन्न सक्ने प्रबल सम्भावना देखिन्छ।
हतियार बाहिर छ हो, प्रहरीको लुटिएको हो नि। सिधा छ त कुरा। एउटा मात्रै बुथमा एउटा मात्रै गोली पड्क्यो भने त कसरी चुनाव हुन्छ? हुन्छ र? हुँदैन। त्यस्तै चुनाव गराउने हो भने गराउँ, जसले पनि पड्काउला, होइन र? चुनावमा आएर भाग लिनका लागि तपाईँको यहाँ दर्ता चाहिँ गराउने, तर त्यही हतियार त्यही दर्ता गराउनेवालाले नै पड्काइदियो भने।
प्रहरीको बन्दुक अराजक व्यक्ति र समूहको कब्जामा छ। अपराधलाई पेसा बनाएकाहरू जेल बाहिर छन्। त्यसमाथि आगामी निर्वाचनमा नयाँ र पुराना दल एवं शक्तिहरूबीच बहुमत प्राप्ति र अस्तित्व बचाउका लागि सङ्घर्ष भइ नै हाल्छ। त्यस बखत निर्वाचनको परिणाम आफ्नो पोल्टामा नआउँदा निर्वाचन बिथोल्न राम्रै थ्रेट आइपर्न सक्छ। रक्तपातको त्रास आकलन गरिएका बेला ती तत्त्वको आक्रमण रोक्नु नै आगामी निर्वाचनको प्रमुख चुनौती हो।
अन्तरिम सरकार कसिएर नयाँ शक्तिहरूको भारी बोक्नतिर लागेको हो, संकेत प्रष्ट देखिन थालेको छ। सरकारका मन्त्रीहरू धमाधम नयाँ शक्तिहरूको एकतामा सक्रिय मात्र छैनन्, दिलो ज्यान दिएर आगामी निर्वाचन आफ्नो पक्षमा पार्न लागि परेका छन्।
उनीहरूले आफ्नो दलीय गतिविधि तीव्र पार्दै गर्दा मन्त्री पदमा बस्न नैतिकताले दिएकै छ। यता स्थानीय तहका 3 प्रमुख पनि चुनावमा होमिएका छन्, तर प्रमुख पद छाड्न भने आनाकानी गर्दैछन्।
निर्वाचनको प्रयोजनका लागि गठित अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री हुन् कुलमान घिसिङ। यस्तै बब्लु गुप्ता हुन् युवा तथा खेलकुद मन्त्री। उनीहरू रवि लामिछाने, बालेन्द्र शाह बालेन र स्वयं घिसिङको एकतापछि थप बलियो भएर उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छन्। आगामी निर्वाचनमा तहल्का मचाउने हुङ्कार गरिरहेका रासोपा यो देशमा नैतिकता र कानुनी शासनको कुरा गर्ने शक्ति हो। तर ताल पर्दा र मौका पाउँदा उसको व्यवहार कस्तो हुन्छ विगतमा पनि देखिएकै हो। तर यसपटक दलीय गतिविधिमा होमिसक्दा उज्यालो नेपाल पार्टी विलय गराएर रासोपाको उपसभापति बनेका ऊर्जा मन्त्री घिसिङ र खेलकुद मन्त्री गुप्ताले राजीनामा दिएर सरकारमाथि शंकाको सुई घुम्न नदिने कुनै तयारी गरेका छैनन्। अझ कुलमान घिसिङ विकास निर्माणको नाममा जिल्ला जिल्ला घुमिरहेका छन्। रासोपाबाट समानुपातिकमा आश गरेका बब्लु गुप्ता समेटिएनन्, तर पनि बालेन शाह मार्फत उनको सक्रियता बढ्दो छ। राजनीतिक दलहरूले बारम्बार निर्वाचनको निष्पक्षता र स्वच्छतामा प्रश्न उठाइरहँदा यी दुई मन्त्रीले नैतिकता देखाउनु पर्ने बेला भएन र चुनाव गराउने प्रयोजन मात्र यो सरकारले पाएको म्यान्डेट हो। तर नयाँ दलहरूप्रति प्रधानमन्त्री सुशीला कार्कीको शुभेच्छाले हो या अन्य केही कारण नैतिकताको न पनि सरकारले देखाउन सकेन। रवि लामिछाने र बालेन शाहबीच एकता भएको बिहान सूचना संचार तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ताले आफ्नो फेसबुकमा एउटा स्टेटस पोस्ट गरे, जसले देशको समृद्धिका लागि नयाँ गन्तव्य तय भएको उल्लेख छ। अनि सरकारको निर्वाचनमा अपनाउने निष्पक्षता कस्तो होला? यति मात्र नभई भावी प्रधानमन्त्री भनेर प्रचार गरिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले महानगर छाड्ने विषयमा कुनै तदारुकता देखाएका छैनन्। उता चितवन क्षेत्र नम्बर 3 बाट सिफारिस भएकी पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल अझै भरतपुर महानगरपालिकाको प्रमुख पदमा नै विराजमान छिन्। यस्तै श्रम संस्कृति पार्टी खोलेर निर्वाचनमा होमिएका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ पनि पद त्याग्ने सुरसारमा छैनन्। जेनजी आन्दोलनको जगमा बनेको सरकार र जेनजी आन्दोलन चुराएको निर्वाचनमा के यही ताल हो त मन्त्रीदेखि मेयरहरूको? निर्वाचनको गतिविधिमा संलग्न भइसके पनि जिम्मेवारी लिइरहेको पद त्याग्ने विषयमा भने कुनै चासो नदेखाउनुले जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखानको झनै चरितार्थ गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कंग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको बताएका छन्। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले र नेपाली कंग्रेस बाहेक अरू दलले सरकार बनाउनै नसक्ने भन्दै ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको र यो क्रम निर्वाचन अघिसम्म जारी रहने बताए। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी गर्दै ओलीले गैंटाको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राहरूको मोर्चाबन्दीले सिंहलाई कुनै फरक नपर्ने धारणा राखे। उनले कुनै न कुनै दिन हुने निर्वाचनको तयारीमा एमाले रहेको भन्दै निर्वाचनबाटै फैसला दिने दावी गरेका छन्। उनले निर्वाचन हुन सक्ने वातावरण नभएकाले असंवैधानिक रूपमा विघटन भएको संसद पुनर्स्थापना हुनुपर्ने जिकिर गरे। सरकार बनाउने र हटाउने थलो संसद भएकोले यसलाई असंवैधानिक व्यक्तिले विघटन गरेर संविधानलाई संकटमा पारेको उनको भनाइ थियो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतले चाँडो न्याय दिनुपर्नेमा पनि जोड दिएका छन्।
देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहजतामा लानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय दिनुपर्दछ, फैसला दिनुपर्दछ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन, पुनर्स्थापना बाहेक अर्को बाटै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरिकन छिटो फैसला।
संसद पुनर्स्थापना गरेर मात्र वर्तमान राजनीतिक संकट हल गर्न सकिने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री ओलीले राहदानी रोक्काका साथै स्थान हद तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताए।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरू नै मुक्तिदाता हुन भन्ने भ्रम परेको बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीका नेता केशव रावलको पैदल यात्रा समापन कार्यक्रममा प्रचण्डले दशकौं लडाईँ गरेर त्याग र तपस्या, विचार र निष्ठाका कीर्तिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताए। अहिले विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नेपाल पुरै कब्जा गरिसके भनेको जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्न खोजेको उनले बताए। प्रचण्डले सहर बजारमा गरे जस्तो हल्ला सत्य नभएको र जनतामा अहिले पनि नेकपा र आफूहरूले गरेको पार्टी एकताप्रति सकारात्मक भाव रहेको जस्तो आफूहरूलाई महसुस भएको धारणा राखे। उनले सामाजिक सञ्जालमा हल्ला गरे जस्तो परिस्थिति अहिले नरहेको जिकिर गरे। त्यस्तै उनले अहिले सूचना प्रविधिको प्रभाव, प्रभुत्व, स्वामित्व प्रतिक्रियावादी शक्तिहरूको हातमा रहेको र उनीहरूले चाहे जस्तै गरी प्रयोग भइरहेको बताए।
मानिसहरूलाई लाग्छ हामीले मान्छेलाई तपाईँ हामीलाई पनि लाग्छ मैले मोबाइल चलाइरहेको छु, मैले चाहिँ फेसबुकमा यो समाचार हालिरहेको छु, पोस्ट गरिरहेको छु भन्ने लाग्छ। तर अल्टिमेटली ती सबैमा एकाधिकार चाहिँ वैदेशिक साम्राज्यवाद र प्रतिक्रियावादकै छ। उनीहरूले चाहे जस्तो बनाइदिएका छन्।
उनले सामाजिक सञ्जालमा रमाएर नेपाल कब्जा गरेको ठान्नेहरू विरुद्ध जनताहरू एक भएर लाग्नुपर्नेमा जोड दिए। राष्ट्रको झण्डा, कम्युनिस्ट पार्टीको झण्डा र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोकी रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रा गरेका नेकपा नेता केशव रावलले प्रचण्ड र माधव नेपाललाई झण्डा हस्तान्तरण गरेका थिए।
गुरुङ समुदायले मंगलबार तमु लोछार मनाएका छन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर तमु लोछार पर्व गुरुङ समुदायको बाहुल्यता भएका स्थानमा धुमधामका साथ मनाइएको हो। यस्तै काठमाडौँको टुडीखेलमा पनि लोछार पर्वको आयोजित समारोहमा नाचगान मेला सहित भव्य रूपमा लोछार मनाइएको छ।
तमुलोसारलाई गुरुङ समुदायले मुख्य चाडका रूपमा मनाउने गरेका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमुलोसार भनिएको हो। तमुलोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गरेका छन्। तमुलोसारको अवसरमा गुरुङ समुदायको बाहुल्यता भएका जिल्लाहरूमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। काठमाडौँ स्थित टुँडी खेलमा लोसारको अवसरमा आयोजित मूल समारोह कार्यक्रममा सहभागी हुन धादिङ, सिन्धुपाल्चोक, ललितपुर लगायतका जिल्लाबाट गुरुङ वेशभूषा र सांस्कृतिक नाचगान सहित आएका थिए। गुरुङ समुदायले आफूहरूको नयाँ वर्ष तमुल लोसार विशेष रूपमा आपसी भेटघाट, नाचगान तथा खानपिन गर्दै रमाइलो गरी मनाउने गरेका छन्।
हामी यो चाडलाई पनि हाम्रो राष्ट्रिय पर्व नै मान्छौँ हामी गुरुङ जातिहरूले। त्यही भएर पनि हामीलाई एकदमै महत्त्वपूर्ण भूमिका छ हजुर।
यो त हाम्रो तमुहरूको लागि त एकदम महत्त्वपूर्ण हो, किनभने हामीले वर्षौँदेखि मान्दै आएका छौँ र हाम्रो संस्कार संस्कृति बारे नै यही हो, यो लोसारै हो हाम्रो। अब हाम्रो यहाँ चाहिँ पुरै खानपिनहरू, सेलरोटीहरू, एउटा झ्वाइँ खट्टे भन्ने एउटा कोदाको रक्सी हुन्छ, पुरै तिनीहरू खाने र हाम्रो इष्टमित्रहरूलाई घर घरमा बोलाउने चलन पनि हुन्छ। विशेष गरी यो टुँडिखेलपछि चाहिँ हाम्रो त्योहरू चाहिँ पुरै गाउँ गाउँमा घर घरमा बोलाएर इष्टमित्र चेलीबेटीहरूलाई खुवाउने चलन छ यस।
यस्तै टुँडीखेलमा आयोजित कार्यक्रममा प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री सुशीला कार्कीले गुरुङ पहिरनमा सहभागिता जनाएकी थिइन्। कार्कीले तमुलोसार जस्ता पर्वहरूले नेपालीहरूको मौलिक पहिचान जोगाउँदै सद्भाव, सहिष्णुता र एकताको भावना बलियो बनाउने बताइन्।
तमु लोसार जस्ता पर्वहरूले हामीलाई आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गर्दछ। यस्ता पर्वहरूले समाजमा मेलमिलापको सन्देश फैलाउँछन् र प्रकृतिसँग सहअस्तित्वको पाठ सिकाउँछन्। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्वक, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो।
तमु लोसार पर्वका अवसरमा सरकारले मंगलबार सार्वजनिक बिदा पनि दिएको छ। पर्वका अवसरमा काठमाडौँमा गुरुङ समुदायले आफ्नो सांस्कृतिक पहिचानसहित झाँकी र जुलुस निकाली टुडीखेलमा पुगेर कार्यक्रम परिणत भएको थियो। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुसमा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ।
गुरुङ समुदायले तमु लोछार विभिन्न कार्यक्रम विशेष झाँकी सहित एक आपसमा खुसी साट्दै मनाएका छन्। काठमाडौँ टुरीखेलमा आयोजित कार्यक्रममा सहभागीलाई हामीले तमु लोछारको महत्त्वका बारेमा सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
यो गुरुङहरूको यो महत्त्वपूर्ण चाड हो। यो हामीहरूको चाहिँ पहिलाको लिपिमा चाहिँ पुरानो संस्कृत अनुसारको यो हामीले चाहिँ पुरानो हाम्रो संस्कृत झल्किने।
नाचेर घाँटो देखाएको छ, मादलले नाच देखाएको छ, हाम्रो संस्कारी गीत आएर थारू गीत।
आवश्यक नै छ। हाम्रो अब परम्परा संस्कृति गुरुङहरूको कल्चर हो। वेशभूष गरेर अब चाहिँ आफ्नो कल्चर देखाउने हो। रमाइलो। यो असाध्यै महत्त्वपूर्ण छ। हामीले यो वर्ष पहिलादेखि नै मान्दै आइरहेको चाड हो। धेरै पहिलादेखि गुरुङ जब स्थापित भयो नि त्यहाँदेखि नै यो चाहिँ यो चाड, यो लोसार चाहिँ मान्दै आइरहेको हो। यो हाम्रो गुरुङको लागि एकदम महत्त्वपूर्ण हो। आफ्नो संस्कृति, आफ्नो जाति, आफ्नो पहिचान दिनको लागि।
एकदम महत्त्वपूर्ण। हामी यस्तो रेडी भएर बेला बेलामा
लागि चाहिँ यो नयाँ वर्ष जस्तै हो, त्यही भएर एकदमै हाम्रो गुरुङ जातिहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ।
हाम्रो चाहिँ यो तमु लोसार भनेको चाहिँ गुरुङहरूको चाहिँ नयाँ वर्ष होइन। अनि हामीले चाहिँ हिजो 12 बजीबाट चाहिँ अब नयाँ लो फेरेको भन्छ, नयाँ वर्ष। अनि जस रमाइलो गर्छौँ, खान्छौँ, त्यही हो।
युएई राजदूतावास र स्वास्थ्य व्यवसायीको मिलोमतोमा युएई जाने श्रमिकमाथि सिन्डिकेट कायम गरिएको तथ्य बाहिरिएको छ। श्रमिकको प्रहरी रिपोर्ट प्रमाणीकरणका नाममा अनुमति नै नपाएको एक कम्पनीलाई प्रमाणीकरणको जिम्मा दिँदै हरेक श्रमिकसँग 14,200 देखि 16,000 रकम हाका हाकी उठाएर लुट मचाइएको हो, जहाँ वार्षिक 2 अर्ब 55 करोड भन्दा बढीको चलखेल भइरहेको छ।
वैदेशिक रोजगारीको आकर्षक गन्तव्य मुलुकका रूपमा श्रमिकको रोजाइमा पर्दै आएको युएईमा बिचौलियाहरूले सिन्डिकेट कायम गरेका छन्। यसअघि नै भिसा नआउँदै विभिन्न नाममा ठगिँदै आएका श्रमिकहरू पछिल्लो समय भिएफएस नामक कम्पनीबाट प्रहरी रिपोर्ट प्रमाणीकरण गर्ने नाममा प्रति रिपोर्ट 14,200 देखि 16,000 रुपैयाँ अतिरिक्त रकम तिर्न बाध्य बनेका हुन्।
नेपाल प्रहरीले दिन्छ, त्यसपछि फेरि हाम्रो परराष्ट्र मन्त्रालयबाट प्रमाणित भएर आइसकेकोलाई यो त विश्वभर जहाँ पनि तपाईँको यो जुनसुकै राष्ट्रले पनि स्वीकारिराखेको अवस्थामा अहिले यो बिचौलियाहरूको चलखेलले गर्दाखेरि भिएफएस मार्फत फेरि पुनः यो दुवै एम्बेसीबाट प्रमाणित गर्नुपर्ने भन्ने घुमाएर यो आर्थिक चलखेल भएको भन्ने कुरालाई नकार्न सकिँदैन। र यसले गर्दा जसरी हुन्छ नेपाली आम श्रमिक वर्ग जो वैदेशिक रोजगारमा मेहनत गर्न आफ्नो रोजीरोटीको लागि दुबई जाँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै नै मार परेको छ।
नेपाल प्रहरीको रिपोर्टलाई विश्वले मान्यता दिँदै आएको छ। जेनजी आन्दोलन पश्चात केही मुलुक र युएईले श्रमिकका लागि प्रहरी रिपोर्ट अनिवार्य कायम गरेका थिए। यही मौकामा मन्त्रालयका सचिव कृष्णहरि पुष्कर, युएईका राजदूत तेजबहादुर छेत्री र स्वास्थ्य व्यवसायी कैलाश खड्काको मिलोमतोमा सरकारले प्रमाणित गरिसकेको प्रहरी रिपोर्टलाई एक निजी कम्पनी भिएफएस मार्फत पनि प्रहरी रिपोर्ट प्रमाणित गर्नुपर्ने व्यवस्था कायम गरेपछि यति बेला युएई जाने श्रमिकहरू मारमा परेका हुन्।
हाम्रो पुलिस रिपोर्टलाई नेपाल सरकारले, नेपाल सरकारको पुलिस सेक्युरिटीको प्रमुखले गरेको चाहिँ नि रिपोर्टलाई अर्काको देशको, दुबईको देशको एउटा एम्बेसीको सानो कर्मचारीले भेरिफाई गरेर छाप लाउने भन्ने हुन्छ। यति कुरा चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्री, श्रम मन्त्री अथवा चाहिँ नि प्रधानमन्त्री, कर्मचारी सचिव बसेर कुरा गर्नु पर्दैन, यो तरिका भएन, दुई देशको सम्बन्ध यसले के हुन्छ भनेर कुरा गर्न पनि नसक्ने भनेपछि त यहाँ फेरि सबै धन्दैमा छ।
नेपाल सरकारले जारी गर्दै प्रमाणीकरण गरिसकेको रिपोर्टलाई पुनः निजी कम्पनी मार्फत प्रमाणीकरण गराउने व्यवस्था कायम गरेपछि यति बेला यसको चौतर्फी आलोचना भइरहेको छ। आफ्नै राज्यको संयन्त्रमाथि अविश्वासको वातावरण तयार गरेर केही बिचौलियाहरू र कर्मचारीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनाम गराउने काम गरेको मेनपावर व्यवसायीले बताएका छन्। जहाँ मन्त्रालयका सचिवदेखि युएका राजदूतको भूमिकामाथि नै गम्भीर प्रश्न खडा भएको छ। मन्त्रालयमा श्रम मन्त्री नहुँदाको फाइदा उठाउँदै बिचौलियाहरूले कर्मचारी मार्फत 2 अर्ब 55 करोडको चलखेल गरेको व्यवसायीले बताए।
यति ठुलो चलखेल छ दुबईमा। प्रत्येक वर्ष गत वर्षको डाटा हेर्दा पनि करिब करिब 1,76,000 चाहिँ कामदारहरू दुबई गएको देखिन्छ र त्यसलाई चाहिँ अहिलेको जुन पुलिस रिपोर्टमा जुन एटेस्टेड गर्दाखेरि लाग्ने शुल्कको चाहिँ हामीले चाहिँ सामान्य हिसाब गर्दाखेरि पनि करिब करिब तपाईँको 2 अरब 55 करोड भन्दा बढी पैसा चाहिँ राज्यको पैसा, कामदारको पैसा, राज्यको भन्दा पनि यो कामदारको पैसा चाहिँ यो दुबई भित्राउने र केही सिन्डिकेटधारीले चलखेल गरेर यति ठुलो चाहिँ कामदारको पैसा चाहिँ हिनामिना गर्ने प्रत्येक वर्ष चाहिँ यिनीहरूको जुन यो अहिले प्रपञ्च रहेको देखिन्छ।
अझ रोचक त के छ भने यसरी श्रमिकको प्रहरी रिपोर्ट पुनः प्रमाणीकरण गर्दै रकम असुल गरिरहेको भिएफएस नामक निजी कम्पनीलाई कुनै पनि निकायले स्वीकृति दिएको देखिँदैन। वैदेशिक रोजगार ऐन तथा नियमावली अनुसार कुनै पनि सेवा प्रदायक कम्पनीलाई जिम्मेवारी दिनुअघि मन्त्रालय स्तरीय निर्णय, सार्वजनिक सूचना र स्पष्ट कार्यक्षेत्र निर्धारण अनिवार्य हुन्छ। तर युएका लागि लागू गरिएको भनिएको यो भिएफएस प्रक्रिया कुन कानुनी आधारमा, कुन निर्णय मार्फत र कति अवधिका लागि लागू गरियो भन्ने बारे श्रम मन्त्रालयले समेत रहस्यमय मौनता कायम गरेको छ। बरु मन्त्रालयका सचिव पुष्करको आतंकले आजित बनेका मन्त्री र प्रधानमन्त्री सुशीला कार्कीले उनलाई उपराष्ट्रपति कार्यालयमा सरुवाको थमौती थमाइदिएका छन्।
वैदेशिक रोजगारलाई हामीले एउटा चाहिँ यो कम्पल्सनको विषय बनाउने होइन कि यो एउटा अप्सनको विषय बनाउनुपर्छ, चोइसको विषय बनाउनुपर्छ भन्ने खालको छ। तर अब यति हुँदाहुँदै पनि अहिलेको कुरा गरौँ, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर विदेशमा कार्यरत रहेको अवस्थामा यस क्षेत्रलाई कसरी सुरक्षित, मर्यादित र अलिकति डिग्निफाइड बनाउन सकिन्छ भनेर त्यस दिशामा काम गरेको अवस्था हो। हामीले विभिन्न कानुन, नीतिगत निर्णयहरू, नीतिगत चाहिँ संशोधन, नीतिगत परिमार्जनहरू चाहिँ प्रक्रियागत सबै सरलीकरण गर्ने क्रममा काम गरिरहेको अवस्था छ।
परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभाग मार्फत गर्ने काम निजी कम्पनीलाई सुम्पिँदा राज्यको राजस्वमा आउने रकम समेत कर्मचारी र बिचौलियाको खल्तीमा पुगेको दावी व्यवसायीले गर्दै आएका छन्। यता यस प्रकरणमा युएका लागि नेपाली राजदूत, स्वास्थ्य व्यवसायी र नेपाल सरकारका श्रम तथा परराष्ट्र मन्त्रालयका सचिवहरूलाई छानबिनको दायरामा ल्याउने तयारीमा श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले सक्रियता देखाएको चर्चा चलेको छ।
प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले नागरिकको साथ र सहयोगका कारण जेनजी आन्दोलनका क्रममा लुटिएका धेरै हतियार फिर्ता आइसकेको बताएका छन्। मंगलबार कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक प्रहरी प्रभागको पुनर्निर्माण भवन हस्तान्तरण कार्यक्रममा कार्कीले जेनजी आन्दोलनका क्रममा लुटिएका थोरै हतियार मात्रै फिर्ता आउन बाँकी रहेको र धेरै हतियार फिर्ता भइसकेको बताए। उनले विभिन्न अवस्थामा आफ्ना असन्तुष्टिहरूलाई ढुङ्गामुढा गरेर प्रस्तुत गर्ने अभ्यासलाई सुधार गर्न जरुरी रहेको बताए। कार्कीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले नै मुलुकभरमा शान्ति सुरक्षा कायम हुने भएकोले नागरिकको भावना अनुसारको काम गर्ने आफ्नो अभ्यासमा पनि विकास गर्न निर्देशन दिए। सभ्य समाज निर्माण गर्न नागरिक, प्रहरी लगायत सबैबीच सहकार्य हुन जरुरी रहेको उनको भनाइ छ।
व्यवस्था गरेर आफ्नो निमित्यान्न भएर पनि उठेर आफ्नो कार्यक्षेत्रमा फर्केका छन्। यी प्रहरीलाई सधैँभरि काम गर्नको लागि, सकारात्मक काम गर्नको लागि, कानुन विपरीत गर्नेहरूलाई कानुन दायरामा ल्याउनको लागि सबैको सहयोग चाहिन्छ। यो समृद्ध प्रहरी र यो साधन स्रोत सम्पन्न भएको प्रहरी र सिपयुक्त प्रहरी र नागरिकको सहयोग भएको प्रहरी हुँदा हामी निश्चित रूपमा एउटा सभ्य समाज सिर्जना गर्नेछौँ।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक भवन पुनर्निर्माण गरी हस्तान्तरण गरिएको हो। स्थानीय लगायत सरकारवालाले समिति बनाएर भवन पुनर्निर्माण गरेको थियो।
माइतीघर मण्डलामा विगत 8 दिनदेखि आमरण अनसन बसेको डाक्टर निकोलस भुसालको स्वास्थ्य अवस्था चिन्ताजनक बन्दै गएको छ। जेनजीको माग तत्काल पूरा गर्दै राजनीतिक निकासपछि मात्र निर्वाचन गराउनुपर्ने माग सहित काठमाडौँको माइतीघर मण्डलामा 8 दिनदेखि अनसनरत डाक्टर निकोलस भुसालको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको हो। अनसनस्थल पुगेका प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले जेनजीको माग पूरा गर्नुपर्ने जायज मागका साथ अनसनमा बसेका डाक्टर भुसालको जीवन सुरक्षाका लागि राज्यले आवश्यक कदम चाल्नुपर्ने बताए। उनले अनसनरत भुसालको मागप्रति गम्भीर भएर यथाशीघ्र सुनवाई गर्न सरकार समक्ष अपील गरेका छन्।
जेनजीहरूलाई धरपकड गर्ने काम त बन्द गर्नुपर्छ, धरपकड गरेको मान्छेलाई रिहा गर्नुपर्छ, जहाँ जहाँ हिरासतमा राखेको सबैलाई रिहा गर्नुपर्छ भने एउटा 10 बुँदे सम्झौता भएको छ। 1175 सरकार र जेनजीको बिचमा भएको 10 बुँदे सम्झौतामा स्पष्ट रूपमा के लेखाएको छ भने कसैलाई धरपकड नगर्ने, कसैलाई कारवाही नगर्ने, कारवाही गरेका मान्छेहरूलाई धरपकड गरेको मान्छे रिहा गर्ने। त्यो त गृहमन्त्रीले स्पष्ट रूपमा काम गर्नु पर्यो।
लामो समयदेखि निरन्तर अनसनमा रहेका डाक्टर भुसालको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। अत्यधिक कमजोरी, रक्तचाप असन्तुलन लगायत स्वास्थ्य जटिलता देखिएपछि आकस्मिक उपचारको आवश्यकता समेत देखा परेको छ। डाक्टर भुसालले जेनजी आन्दोलनका मागहरूलाई व्यवस्था गर्दै बढाइएको राजनीतिक प्रक्रियाप्रति आपत्ति जनाउँदै अनसन सुरु गरेका थिए। उनले देशलाई स्पष्ट राजनीतिक निकास नदिई गरिने निर्वाचनले समस्याको समाधान नहुने भन्दै सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै जाँदा नागरिक समाज, युवा समूह तथा आन्दोलनमा आबद्ध विभिन्न पक्षले सरकारलाई तत्काल संवादमा आउन र मागप्रति गम्भीर बन्न आग्रह गरेका छन्।
आम जनता पार्टी आजपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक संसदको सूचीमा पहिलो नम्बरमा मिडिया उद्यमी तथा समाजसेवी एलिजा गौतमको नाम समावेश भएको छ। जेनजी सहित परिवार, समाजसेवीदेखि सहकारी एवं लघुवित्त पीडितहरूलाई समानुपातिक तर्फको उम्मेद्वार बनाइएकोमा खस आर्यतर्फको महिला सूचीको पहिलो नम्बरमा गौतमको नाम रहेको छ। यसैगरी जेनजी सहित परिवारबाट जेनजी सहित स्वयं चौलागाईका बुबा गणेश चौलागाई, जेनजी घाइते सञ्जीव सापकोटा, जेनजीहरूको तर्फबाट प्रतिमा थापा मगर, मन्दीप कुमार लाल लगायतका दर्जनौं जेनजी युवाहरूलाई आजपाले समानुपातिक तर्फको उम्मेद्वार बनाएको छ। सहकारी एवं लघुवित्त पीडितलाई समेत आजपाले समानुपातिक उम्मेद्वार बनाएको छ। लघुवित्त पीडित संघर्ष समितिको तर्फबाट मणिराम गेवाली, कृष्ण बहादुर तामाङ, निमा शेर्पा, बिनु यादव, सहकारी पीडित संघर्ष समितिको तर्फबाट देव कुमार श्रेष्ठ, रिता भट्टराई, लैङ्गिक अल्पसंख्यक समुदायकी लक्ष्मी घलान, दृष्टिविहीन अधिवक्ता रोशनी अधिकारी सहितका रहेका छन्। मुस्लिम तर्फबाट लाल बाबु मन्सुरी, आसम हमद मिया, रहेना खातुन, अम्बिका देवान फकीर, फरहत बानु लगायतका रहेका छन्। आम जनता पार्टी, जनादेश पार्टी, जेनजी आन्दोलनकारी सहित सहकारी पीडित, लघुवित्त पीडित संघर्ष समिति लगायतले आजपाको मोबाइल चुनाव चिन्हबाट 21 फागुनको निर्वाचनमा संयुक्त रूपमा सहभागी हुँदैछन्।
सरकारले नेपाल बीमा प्राधिकरणको सञ्चालक समिति सदस्य पदमा डाक्टर गणेश प्रसाद पाण्डेलाई नियुक्त गरेको विषयमा सर्वत्र चासो व्यक्त गरिएको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको बैठकले पाण्डेलाई सञ्चालक समिति सदस्य पदमा नियुक्त गर्ने निर्णय गरेको हो। बीमा विज्ञको हैसियतमा नियुक्त गरिएका पाण्डेको कार्यकाल 4 वर्षको हुने निर्णयमा उल्लेख छ। पाण्डेको यो नियुक्ति अर्थमन्त्री रामेश्वर खनालको सक्रियता रहेको बताइएको छ। उनको बीमा विज्ञको रूपमा भएको नियुक्ति कानुन सम्मत नभएको तर्क गर्न थालिएको छ। बीमा ऐन 2079 अनुसार नेपाल बीमा प्राधिकरणको सञ्चालन समिति 5 सदस्य रहने व्यवस्था छ, जसमा अध्यक्ष सहित अन्य 4 सदस्यमा 2 अर्थ र कानुन मन्त्रालयका सहसचिव स्तरीय प्रतिनिधिको व्यवस्था गरिएको छ भने अन्य 2 जना जीवन र निर्जीवन बीमा क्षेत्रमा योगदान पुर्याइएकालाई नियुक्ति गरिनुपर्ने प्रावधान छ। तर यो मापदण्ड बाहिर गएर गरिएको पाण्डेको नियुक्तिमाथि वैधताको प्रश्न उठेको छ। यसअघि तत्कालीन केपी शर्मा ओलीको सरकार हुँदा पनि प्रावधान नागेर नियुक्ति पाएका एक सदस्यलाई पछि राजीनामा गराइएको थियो भने बिचौलियाको दबावमा परेर विवादास्पद नियुक्ति गरिएका अध्यक्ष शरद ओझाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ।
एमएस म्युजिक तथा एन्टरटेनमेन्ट प्रणालीले आगामी मे 29मा काठमाडौँमा एभरेस्ट टुरिज्म अवार्ड र वर्ल्ड पिस समिट आयोजना गर्ने भएको छ। कार्यक्रममा नेपालका पर्यटन र सांगीतिक क्षेत्रमा योगदान दिने व्यक्तिहरूलाई सम्मान गरिने आयोजकले जनाएको छ। कार्यक्रममा देशभरिका कलाकार, पर्यटन व्यवसायी र सम्बन्धित अधिकारीहरूको उपस्थिति रहने आयोजकले जनाएका छन्। संस्थाकी अध्यक्ष सत्यकला तामाङ लामाले अहिले आयोजना गर्न लागेको दोस्रो संस्करण भएको जानकारी दिइन्। यसअगाडिको संस्करणमा पर्यटन, पर्वतारोहण, संस्कृति, पत्रकारिता, सामाजिक सेवा लगायतका क्षेत्रमा आबद्धलाई सम्मान गरिएको उल्लेख गर्दै यसपटक राष्ट्रका लागि योगदान पुर्याएका व्यक्ति तथा संस्थालाई सम्मान गरिने बताइन्।
यो दिन केवल पर्वतारोहणहरूको ऐतिहासिक मात्र नभई नेपाली गौरव, मानव साहस र हिमाल संरक्षणको विश्वव्यापी प्रतीक पनि हो। यसै ऐतिहासिक र भावनात्मक महत्त्वपूर्ण सम्मान गर्दै हामीले एभरेस्ट टुरिज्म अवार्ड 2026 तथा वर्ल्ड पिस समिट मे 29मा आयोजना गर्ने निर्णय गरेको हो।
विशेष गरी वर्ल्ड पिस समिट मार्फत नेपालका पुराना पर्यटन मार्ग र सांस्कृतिक धरोहरलाई पुनः प्रवर्धन गर्ने प्रयास गरिने उनको भनाइ छ। कार्यक्रमको महत्त्वको बारेमा बोल्दै संस्थाका निर्देशक फुर्वा ग्याल्बो मोक्तानले यस कार्यक्रमले विश्व शान्तिको प्रतीकको रूपमा स्थापित गर्नु, जलवायु परिवर्तनका साझा चुनौतीबारे अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउनु भएको बताए।
जलवायु परिवर्तनले जीवन प्रभावित गरिरहेको छ। धेरै ठाउँहरूमा संस्कृति र पहिचान हराउँदैछन् र असमानताले समाजलाई झन् टाढा टाढा पुर्याइरहेको अवस्था छ। यही सन्दर्भमा हामी विश्वलाई विश्वास गर्छौँ, शान्ति केवल कागजमा गरिने सम्झौताबाट आउँदैन। शान्ति मानिस मानिस बीचको बुझाइ, सहअस्तित्व र जिम्मेवारबाट सुरु हुन्छ। त्यसैले यस समिट मार्फत हामी शान्तिलाई हिमाल, वातावरण, पर्यटन, संस्कृति र मानव जीवनसँग सम्बन्धित गर्दै बुझ्न र बुझाउन खोज्दैछौँ।
कार्यक्रममा हिमाल, वातावरण, पर्यटन, शिक्षा र संस्कृतिलाई विश्व शान्तिसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा समेत संवाद हुने जनाएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। भारतले जापानलाई पार गर्दै विश्वको चौथो ठूलो अर्थतन्त्रका रूपमा उभिन पुगेको छ। अधिकारीहरूले 3 वर्षभित्र जर्मनीलाई पनि उछिन्ने अपेक्षा व्यक्त गरेका छन्। सरकारको वर्षको अन्त्यको आर्थिक समीक्षाले यस वृद्धिलाई पुष्टि गरेको छ। अहिलेको आधिकारिक स्थिति सन् 2026मा वार्षिक कुल गृहस्थ उत्पादन जीडीपी तथ्याङ्क सार्वजनिक भएपछि मात्र पक्का हुनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि भारतको अर्थतन्त्रले अर्को वर्ष जापानलाई पार गर्ने अनुमान गरेको छ।
अब खेलकुद समाचार। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदान अहिले विश्व क्रिकेटको मानचित्रभित्र परेको छ। कुनै समय सीमित गतिविधि हुने यो मैदानले अहिले भव्य चिनारी बोकिसकेको छ। तर यो चर्चासँगै यसको स्वामित्व र प्रयोगको विषयलाई विवाद सुरु गरिएको छ। त्रिवीको शैक्षिक वातावरणमाथि गम्भीर असर परेको भन्दै यो मैदानमा अब क्रिकेटको गतिविधि गराउने सम्झौता अवधि नथप्ने संकेत दिइएको छ, जसले किर्तिपुर मैदानमा जारी स्तर उन्नतिमाथि नै प्रश्न उठेको छ।
उदाउँदो नेपालको क्रिकेटको थप विकासका लागि सरकार नै अघि सरेर मैदानको स्तरोन्नति गरिँदै गर्दा आएको यो विवादले नेपाली क्रिकेटलाई नै झस्काएको छ। त्रिवी मातहत रहेको यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानको 25 वर्षको लिज अवधि सम्झौता सकिन करिब 4 महिना मात्र बाँकी छ। तर त्रिभुवन विश्वविद्यालय भने पठन पाठन र वातावरणमै गम्भीर असर परेको भन्दै लिज नवीकरण नगराउने संकेत गरिरहेको छ। त्रिभुवन विश्वविद्यालय र युवा तथा खेलकुद मन्त्रालयबीच त्रिवी मैदानलाई करारमा लिएर प्रयोग गर्न 25 वर्षका लागि 2059 सालमा सम्झौता भएको थियो, जसको अवधि आगामी वर्ष 2083 साल वैशाख मसान्तसम्म मात्रै रहेको छ। यस्तै त्रिवीले नेपाल क्रिकेट संघ क्यानसँग प्रतियोगिताहरू गराउन 2059 पुस 24 गते सम्झौता गरेको थियो। तर अब भने त्रिवी सम्झौता थप तथा नवीकरण गराउने पक्षमा देखिएको छैन। त्रिवीले अब वर्षमा केही खेल मात्र खेलाउन दिने र पछि सम्पूर्ण रूपमा प्रतियोगिता नगर्ने गरी बन्द गराउने योजना बनाइरहेको छ।
अहिले चाहिँ अब त्यसको चाहिँ हामीलाई धेरै असरहरू परिराखेको छ। उदाहरणको लागि त्यो निर्माण गर्दै यहाँ हाम्रा चाहिँ शिक्षक कर्मचारी यो हिँड्ने बाटो हिँड्नेमा चाहिँ धेरै मान्छेहरू लडेर अङ्गभङ्ग पनि भएका छन् होइन, निर्माणले गर्दा पानीहरू गर्ने। र अहिले त प्रत्यक्ष असर भनेको चराचुरुङ्गीहरू थुप्रै प्रकारका छन्। यहाँ हामीले बोर्ड राखेका छौँ माथि तिनकुने र यहाँनिर अहिले चराचुरुङ्गीहरूको आवाजहरू तपाईँ सुन्न सक्नुहुन्न।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। समानुपातिक प्रणालीको मर्म विपरीत दलहरूले बुझाए सूची। व्यापारी, भाइरल सेलिब्रेटी र नेताका आसेपासेले नै पाए अवसर। जेनजी आन्दोलनपछि पनि भएन सुधार।
गुरुङ समुदायले धुमधामसँग मनाए तमु लोछार। गुरुङ बाहुल्यता रहेका लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङमा विशेष रौनक। काठमाडौँको टुडीखेलमा विशेष मेला।
मन्त्रालय, दूतावास र स्वास्थ्य व्यवसायीको मिलोमतोमा युएई जाने श्रमिकमाथि सिन्डिकेट कायमै। श्रम कानुनले नचिनेको संस्थालाई लुटमा छुट, श्रमिक नराम्ररी ठगिँदै।
जापानलाई उछिन्दै भारत बन्यो विश्वको चौथो ठूलो अर्थतन्त्र। 3 वर्षभित्र जर्मनीलाई पछि पार्ने लक्ष्य, गुणस्तरीय रोजगारी सिर्जनाको चुनौती कायमै।
र क्रिकेट संघसँगको सम्झौता नवीकरण नगर्ने त्रिभुवन विश्वविद्यालयको संकेत। क्रिकेटका लागि निर्माणाधीन संरचना संकटमा, क्रिकेट प्रेमीहरू चिन्तित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।